नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको भदौ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने मासिक राशिफलमा सबै राशिका लागि कुन पेसा विशेष गरेर यो महिनामा राम्रो छ, कुन पेसामा अलिकति सावधान रहनुपर्ने अवस्था छ, गतेका दृष्टिकोणले कुन कुन गते राम्रा छन्, कुन कुन गते नराम्रा छन्, विशेष नराम्रो गते विशेष राम्रो गते कुन हो, यो कुराकानी राख्छौँ। र यो महिनामा तपाईले चिट्ठा काट्न खोज्दै हुनुहुन्छ भने अङ्कहरू कुन कुन छान्ने, राम्रो अङ्क नराम्रो अङ्क, विशेष अन्तर्वार्ता दिन जानुपर्छ, अन्तर्वार्ता दिन जाँदाखेरि कस्तो किसिमको कपडा लगाएर जाने, सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, के बार किन्ने र यस किसिमका कुराहरू साधारण सेयर दोस्रो बजारको सेयरमा पनि हामीले विशेष अध्ययन अनुसन्धान गर्दै गर्दै मासिक राशिफल लिएर उपस्थित हुने गरेका छौँ। सँगसँगै तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, यात्रामा कस्तो छ, तिनको उपचार पद्धति के हो, विशेष सावधान रहनुपर्ने कुरा के हो, विशेष खुसी हुनुपर्ने कुरा के हो, के कुरामा विशेष प्रयासमा रहने, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, थप अवसर प्राप्त गर्नका लागि कुन मन्त्र भगवानको मन्त्रले कसरी काम गर्छ, यसका बारेमा समग्र रूपमा अध्ययन अनुसन्धान गरेर शास्त्रोक्त प्रमाणसहित केही केही कुराहरू राख्ने प्रयास गर्छौँ। तपाईँ हाम्रो अथक प्रयासले हामी 1 लाख सदस्य भएको युट्युब च्यानल हुन सफल भएका छौँ। यो सफलता तपाईँ हामी सबैको हो र सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। अब हामी सुरुवात गर्छौँ 2079 सालको भदौ महिनाको मासिक राशिफल कर्कट राशिका लागि सुरुवात गर्दैछौँ। यो महिनामा तपाईका लागि मङ्गल ग्रहले विशेष सकारात्मक अवस्था बनाउँदैछ। यो चाहिँ आय भन्ने कोठामा एकादश स्थानमा बसेर लाभ सुखम भन्ने शब्द दिएको छ। लाभ भनेको पनि रुपैयाँ पैसा आय आर्जन गरेर कमाएर नाफा कमाएको अवस्था वा कुनै पनि क्षेत्रमा तपाईको रोयल्टी भन्दा पनि भयो, पारिश्रमिक भन्दा पनि भयो, नाफा भन्दा पनि भयो, हैन, मुनाफा भन्दा पनि भयो, यो अर्थ राख्दैछ मङ्गल ग्रहले। एउटा अर्को सुख दिन्छ अरे। जुन सुकै काम गर्नुहुन्छ तपाईँ, काममा सुखको अनुभूति हुँदैछ यो महिनामा। यो धेरै राम्रो किसिमको कुरा हो। फेरि लाभ भन्ने कोठा नै एकादश स्थानमै बसेका कारणले गर्दा यो लाभको मात्रा अलि धेरै हुँदैछ भन्ने अर्को अर्थ राख्दछ। र सँगसँगै यही महिनामा विचार गर्नुहोला, तपाईँ जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, होटल, रेस्टुरेन्टसँग जोडिएको काम कारवाही गर्नुहुन्छ, औषधि उपचारसँग जोडिएको काम कारवाही गर्नुहुन्छ वा मासुजन्य सामग्रीको उत्पादन वा यसको बिक्री वितरण वा औषधिमा बनाउने वा बिक्री वितरण गर्ने यस्ता किसिमका काम गर्नुहुन्छ भने तपाईँका लागि यो महिना धेरै नै फलिफापपूर्ण रहेको छ, धेरै नै राम्रो रहेको छ। यो खुसी हुनुपर्ने विषय हो यो महिनाका लागि तपाईँका लागि। अर्को कुरा, यो महिनामा सबैका लागि राम्रा गतेहरू कुन कुन हुन् र कसरी काममा अगाडि बढ्ने, राम्रा गतेमा कसरी आत्मसात गर्ने, यस किसिमका कुराकानी जोड्छौँ। जस्तो चन्द्रमाले राम्रो भनेको, राशि स्वामीले राम्रो भनेको, ग्रहको गोचरीय अवस्थाले राम्रो भनेको अवस्थालाई लिएर हामीले राम्रा गतेहरू छुट्याउँछौँ। जस्तो 1, 2, 3, 5, 8, 9, 10, 13, 14, 15, 20, 21, 22, 23, 29, 30 र 31 गते राम्रा गते हुन्। यी गतेहरू मध्येमा पनि तपाईले विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने 13 गते र 20 गते पारेर गर्नुभयो भने विशेष नै राम्रो हुँदैछ यो महिनामा। चन्द्रमाले पनि राम्रो भनेको, राशि स्वामीले पनि राम्रो भनेको, ग्रहको गोचरीय अवस्थाले पनि राम्रो भनेको, यी समग्रतामा राम्रोको अवस्था छ। नयाँ ठुलो काम गर्नका लागि, जग्गा जमिनमा लगानी गर्नका लागि यी दुईवटा दिनहरू। र सँगसँगै नराम्रा गतेहरू मध्येमा तपाईका लागि 7, 24 र 25 यी गते जोगिनुहोला, सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने, अपमानित हुनुपर्ने, चोरी हुन सक्ने सम्भावना रहेको छ। यी मध्येमा पनि 25 गते अझै धेरै सावधान हुनुहोला, धेरै जोगिनुहोला, यो कुरा विचार गर्नुहोला। र समग्रमा फेरि तपाईका लागि 90% राम्रो छ। 90% राम्रो तपाईकै लागि हो, तपाईले आफूले प्रयास गर्ने।
आफूले प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो राम्रोको आत्मसात गर्न सक्नुहोस्, सबैको भलाइ गर्न सक्नुहोस् तपाईँ। र सँगसँगै यो महिनामा राम्रा अङ्कहरू, चिट्ठा पर्ने अङ्कहरू तपाईँले चिट्ठा काट्नुहुन्छ, देश विदेशमा रहेर चिट्ठा काट्नुहुन्छ भने 2, 3, 4 यी अङ्कहरू धेरै राम्रा हुन् यो महिनामा तपाईँका लागि चिट्ठा काट्न वा अन्य कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। र राम्रा अङ्कहरू अझै जगाएर तपाईँले सेवा गरेर वा दान गरेर तपाईँले जगाउन सक्नुहुन्छ। जस्तो 4वटा बिरुवामा हैन 7 दिनसम्म पानी पनि मल पनि दुई किसिमको चिज लगाउनु भयो भने यो सेवा भयो भने जस्तो 7 जना मान्छेलाई 4-4 किसिमका चिजहरू 2 दिनसम्म दिनुभयो भने यो अङ्कहरू जागृत भए तपाईँका लागि फलिफाफै फलिफाफ पूर्ण रहे। र सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 1, 7 र 9 यी अङ्कहरू नराम्रा हुन्। यी अङ्कहरू नपर्दा नदोहोरिँदा बढी मात्रामा राम्रो। राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क आउनु र जानुसँग त्यत्रो सम्बन्ध राख्दैन। शून्य अङ्क राम्रो हो वा नराम्रो हो होइन, मध्यम अङ्क हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँले अन्तर्वार्ता दिनुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ, मनसाय पुरा होस् भन्ने चाहनुहुन्छ भने सेतो रङको बढी मात्रामा प्रयोग गर्नुहोला, देखिने गरी झलक्क देखिने गरी सेतो चिज लगाउनुहोला। र सँगसँगै आकाशे किसिमको चिज चाहिँ अत्यन्त कम प्रयोग गर्नुहोला, झलक्क देखिने गरी प्रयोग नगर्नुहोला। अन्तर्वार्ताहरूमा यो कुरा विचार गर्नुहोला। र सँगसँगै राम्रो बार यो महिनामा तपाईँले सोमबारको दिनमा नयाँ काम गर्नुभयो राम्रो हुन्छ। सेयर बजारमा हात हाल्नुभयो भने राम्रो हुन्छ। सेयर बजारसँग जोडेर हामी कुराकानी जोड्दैछौँ। तपाईँले खेलकुदसँग जोडिएको वा विलासितासँग जोडिएको वा कुनै पनि उत्पादन कम्पनीहरूसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय गर्नुभयो वा त्यसमा लगानी गर्नुभयो वा सेयर बजारमा किन्नुभयो भने यो महिनामा राम्रो हुँदैछ। र सँगसँगै शनिबार चाहिँ प्रयोग नगर्नुहोला। हामीले प्रयोग गर्ने शनिबारको कुराकानी संसारभरको साथीभाइका लागि भएका कारणले गर्दा यो कुरा बुझ्नुहोला। र सँगसँगै यो महिनामा तपाईँले प्रयोग गर्ने सेयर बजारमा लगानी गरेको चिज चाहिँ छोटो अवधिका लागि जति सक्दो छोटो जति सक्दो छिटो नाफा लिने बित्तिकै फेरि जम्प गरिहाल्नुपर्ने अवस्था रहेको छ। सामान्यतया एक महिनाको अन्तरालमा तपाईँले विशेष फलिफाप गर्न सक्नुहुनेछ, यो कुरा रहेको छ। अब यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले आलस्यका कारणले गर्दा बिग्रन सक्छ स्वास्थ्य। अल्छी नगर्नुहोला, अल्छीकै कारणले गर्दा मात्रै बिग्रदैछ यो महिनाको स्वास्थ्य। र उपाय गर्ने क्रममा व्यायाम गर्नुहोला, खुब धेरै व्यायाम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै सम्बन्धसँग जोडिएर हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहेको छ। यीसँग मिलेर, यीसँग परामर्श लिएर, यीसँग रुपियाँ पैसा लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा चाहिँ वाद विवाद हुँदैछ, एकदम चर्काचर्की हुन सक्छ। सावधान पनि रहनुहोला, विशेष विचार गर्नुहोला, नछुटोस् भनेर वाद विवाद गर्ने क्रममा अलिकति जोगिँदै जोगिँदै वाद विवाद गर्नुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा अरूका लागि, अरू व्यक्तिका लागि यात्रा हुँदैछ, अर्कै व्यक्तिलाई कहीँ पुर्याउनका लागि, कहीँ स्वास्थ्यमा उपचार गर्नका लागि यात्रा हुँदैछ। लामो यात्राको पनि सम्भावना रहेको छ, वैदेशिक यात्राको पनि सम्भावना रहेको छ, केही केही त्यस्ता पनि रहेका छन्। अलिकति कठिन हुने, केही सामानहरू हराउने यात्राका क्रममा यो कुरा पनि देखाउँदैछ, सावधान रहनुहोला। अनि सँगसँगै शिक्षासँग जोडिएको कुरामा राम्रो रहेको छ, अति राम्रो रहेको छ। वर्षौँदेखि रोकिएको ब्याक पेपरहरू लाग्नु चाहिँ कटाउन सक्नुहुन्छ तपाईँले, वा तपाईँले वर्षौँदेखि सोच्नुभएको कुनै विशेष अध्ययन अनुसन्धान वा तालिम रहेको छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ यो महिनामा। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ तपाईँ विषय विज्ञको सल्लाहमा प्रयास गर्नुभयो भने यो महिनामा गरेको सल्लाह, यो महिनामा उहाँले दिनुभएको सल्लाह तपाईँका लागि भाग्य प्राधान्य हुन्छ। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ हतियार चलाउँदा एकदम सावधान हुनुहोला। हतियारले यो महिनामा तपाईँलाई घात गर्न सक्दैछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि कुनै पनि तीर्थबाट, मठ मन्दिरबाट, नित्य पूजाबाट प्रयोग गरेको टीका यसो लगाउनु, हे भगवान नराम्रो नहोस् भनेर सम्झिँदै गर्नुहोला यो महिनामा जोगिनका लागि। र सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा भाग्य चम्कियोस्, धेरै काम गर्न सकौँ भन्ने चम्काउनका लागि चाहिँ साहित्यका काम गर्नुहोला। आज के काम साहित्य जोडेको छ, भोलि के काम साहित्य जोडेको छ, तपाईँले कुनै नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीलाई सोधेर साहित्य हेराएर अनि काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन हामीले राशिफलको बिचमा आज के साइज जोडेको छ, भोलिलाई के कामका लागि साइज जोडेको छ राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँले थप अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ, धेरै मान्छेको चित्त बुझाउन सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो ग्रहको मन्त्रले तपाईलाई थप अवसर प्राप्त गराउनेछ र अगाडि बढ्नलाई खुब धेरै सहयोग गर्नेछ। र सँगसँगै पेसागत हिसाबमा हेर्ने हो भने अन्य धेरै कुराहरू रहेका छन्। अन्न अनाजसँग जोडिएको, होटल रेस्टुरेन्टसँग जोडिएको, विलासितासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, स्त्री प्राधान्य काम कारवाही गर्नु हुँदैछ भने पनि यो महिनामा तपाईँका लागि यी कामले पनि राम्रो फलिफाप दिँदैछन्। यिनले पनि तपाईँ अग्रसर बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यो पेसागत हिसाबको कुराकानी हो। र देशमा र विदेशमा, बाहिर पनि विदेशमा पनि तपाईँले यस्ता यस्ता प्रकृतिका काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ, प्रयास गर्नुहोला। र जागिरमा, देशमा होस् विदेशमा होस्, जहाँ सुकै जागिरमा अलिकति सावधान हुनुहोला। अलिकति अपमानित पो हुनुपर्छ कि, हप्पी धप्की पो सहनुपर्छ कि, काम समयमा पुरा नगरेर यसका लागि अलिकति अपमान सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। त्यसका बारेमा आफै सजगता अपनाउनु होला, यो कुरा रहेको छ। र सँगसँगै बोल्ने क्रममा तपाईँ अलिकति सोचेर बोल्नुभयो भने तपाईँको बोलीले यति धेरै प्रभावकारी बोली निस्कन्छ नि। तपाईँ बोससँग हुनुहुन्छ, आफूभन्दा उपल्ला व्यक्तिहरूसँग हुनुहुन्छ, तपाईँलाई कुनै व्यक्तिले राम्रो मान्दैछ नराम्रो मान्दैछ, तपाईँको यो महिनाको बोलीले वर्षौँसम्म राम्रो काम गर्दैछ, राम्रो अर्थमा काम गर्दैछ। त्यो बोलीको प्रभावकारी बोलीको प्रयोग गर्नुहोला यो महिनामा। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु एउटा र ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल रहेको छ। त्यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा छिटोभन्दा छिटो र प्रामाणिक शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्छौँ, त्यो पनि हेर्नुहोला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर अपाङ्गता भएका र दृष्टिविहीन साथीहरूसँग मिलेर सहकार्य गर्दैछौँ। सामाजिक काममा हामी सहकार्य गर्न सक्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरू र हामीहरू सँगसँगै मिलेर केही विशेष काम गर्न सक्छौँ। विशेष गरेर हामीले तालिमसँग जोडेर, केही जानेका कुराहरू सिकाउने कुरासँग जोडेर र केही सामग्रीहरू जुट्छन् भने त्यो सामग्रीहरू उहाँहरूलाई दिने यो अभियान चलाइरहेका छौँ। यो कुरा रहेको छ। र सँगसँगै तपाईँले विवाहका लागि जोडी खोज्ने प्रयास गर्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। पहिलो विवाह, दोस्रो विवाह जस्तो छ जे छ त्यहीँ हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।